आफ्नो छोरालाई स्वीकार गरिदिनु, छोरासँग राम्रोसँग बोलिदिनु, मेरो सबभन्दा खुसी नै त्यही हो कि दाइ। म के सोध्छु भने बिचरा म त ठिक छ, बाहुनको छोरी दलितसँग बिहे गरेर बाबाआमाले मानेन, ठिक छ, म त मेरो छोरीको जात त पराई घर जाने हो नि त।
पक्कै पनि।
अब मेन त आफ्नै जन्म दिने बाबाले आफ्नै छोरालाई कसरी काट्न सक्यो होला कि दाइ? मरी भन्छन् कि दाइ। त्यो मरी भने मलाई आफूलाई मरी भन्दाखेरि के लाग्दैन, मेरो श्रीमानलाई त्यस्तो गिराएर बोल्ने यस्तो मन हुन्छ नि दाइ। माइतीबाट नभए पनि पहिलोपट्टिमा सपोर्ट छ भने मात्रै यस्तो काम गरिदिनु होला कि दाइ।
अन्तर्जातीय विवाह गर्नु होला।
हजुर, पहिलोपट्टिबाट सपोर्ट छैन भने नि माइतीबाट एउटाबाट सपोर्ट भयो भने सजिलो हुन्छ नि त। दुइटैपट्टिबाट सपोर्ट छैन भने ती वचन र ती बोलीका प्रभावहरूले बाँच्न सकिन्न कि दाइ। हेर्नु, घरकोले के भन्नुहुन्छ भने चाहिँ तिमीहरूको यो घर होइन, तिमीहरू आफै लगाएर बस भन्नुहुन्छ कि दाइ। अनि मैले मेरो सोच के छ भने चाहिँ ठिक छ, हामीहरूको जिन्दगी यस्तै हो दाइ। हेर्नु, मेरो बच्चाको लागि भयो भने एउटा घर लाउने सपना छ कि दाइ, चाहे एउटै कोठा किन नहोस् दाइ। जसरी अहिले आफ्नो घर हुँदा हुँदै पनि मेरो बुढोले भाडामा बस्नु परेको नि त दाइ। भोलि मेरो बच्चालाई नआओस् कि मेरो बच्चाले मेरो बाबाले मेरो मम्मीले लगाइदिनु भएको छ यो घर नै खुसी छ भने नि सबभन्दा ठुलो सपना त्यो छ कि बच्चाको लागि भयो भने एउटा कोठा के भान्सा जत्रो पनि किन नहोस् दाइ, लगाइदिने मन छ कि त्यो बच्चालाई। आफ्नो घर भएको भए अब चाडपर्व आउँदाखेरि दाइ म कहिले पनि गाउँ जान्न दाइ। हेर्नु, दुई बुढाबुढी एक्लै हो, जे चाडपर्व आयो भने अब गाउँ जान्छु दाइ, अब सबै आफ्नो घरमा जान्छन्, म अरूको घरमा कसरी जाने दाइ? आफ्नो घर हुँदा हुँदै आफ्नो घरमा बस्न दिँदैन, अरूको घरमा कसरी जाने दाइ? अब आफ्नो आफूले भोगेका उहरू पनि भन्न नसकिने रहेछ कि दाइ समाजलाई।
पक्कै पनि।
अब समाज कस्तो छ भने चाहिँ अब हामीहरूले राम्रो गऱ्यो भने तिनीहरूलाई डाहा गर्ने दाइ, रिस उठ्ने।
पक्कै पनि।
अब हामीहरू अब मेरो केही दुःख छ भने तिनीहरू त्यो धेरै खुसी हुने कि दाइ, मलाई दुःख परेको।
तपाईँले नागरिकता बनाउनु भएको छ कि छैन?
नागरिकता छ दाइ, त्यो नागरिकता पनि कहानी ठुलो छ दाइ। त्यो नागरिकता पनि 6-7 महिनासम्म मेरो आमाजीले लुकाउनु भएन दाइ।
के?
नागरिकताले हामीलाई अब छुटाउनुको लागि होला होइन, मेरो सोच। 6-7 महिनासम्म नागरिकता लुकाउनु भयो दाइ। त्यो नागरिकता पनि पर्सि बिहे गर्ने आजको दिन मैले नागरिकता बनाइ मागेको कि बाबालाई। अनि त्यो नागरिकता यस्तो बनाइदियो त्यो कामै नलाग्ने छ कि दाइ नागरिकता पनि। फेरि त्यो नागरिकता चेन्ज गऱ्यो भने फेरि माइतीपट्टिको सिफारिस जाने रहेछ, त्यत्तिकै राखेको छु।
पक्कै पनि। तपाईँ जोशी थरको मान्छे, एउटा परिवारसँग चाहिँ कसरी यो माया प्रेम पिरती हुन्छ नि, कसरी साट्नुभयो मनमुटु एक अर्कामा?
हजुर, अब हाम्रो पढ्दै गर्दाखेरि हो दाइ, पढ्दै गर्दाखेरि अब एकजना साथीले दिनुभएको थियो नम्बर, अनि त्यही नम्बरबाट कुरा गर्दा गर्दै 3 वर्षसम्म हाम्रो लभ भयो दाइ।
ए, एउटा साथीले दिएको नम्बर, त्यो नम्बर डायल गर्दाखेरि तपाईँले सरोजजीलाई पाउनुभयो।
हजुर, 3 वर्षसम्म दाइ।
कति समय तपाईँहरूको लभ पर्यो? 3 वर्ष। 3 वर्ष पछाडि तपाईँहरू एकअर्कामा बाँधिनु भयो। त्यसपछि के के हो?
हजुर, विवाह भागेर बिहे गरेको हामीले। भागेर बिहे गर्दाखेरि फर्स्टचोटि बिहे गर्दाखेरि हामीलाई छुट्यायो भने दाइ।
जसरी भगवतीजीका बुवा आमालाई कहिले प्रत्यक्ष कहिले भेट्नु भएको छ? यो बिहे नगर्दै अगाडि होस् पछि होस्,
नै।
उहाँले बिहे गरेपछि नि भेट्नु भएको छैन दाइ, चिन्ने भएको छैन, फोटो देखाएर चिन्नुहुन्छ, देख्नै भएको छैन प्रत्यक्ष।
आफन्त कसैलाई चिन्नुहुन्छ? उहाँको आफन्त?
आफन्तलाई उसको साथीहरूलाई चिन्छु, अरूलाई चिन्दिनँ।
मैले
त्यो बाहेक अरूलाई चिन्नु भएन।
नै।
तपाईँलाई डर लाग्यो कि लागेन? एउटा जोशी समुदायकी छोरीलाई बिहे गरेँ, अब कतै मलाई धाक धम्की आउने हुन् कि कतै केही हुने हो कि भन्ने त्यो डर थिएन तपाईँमा?
होइन, यस्तो हो कि अब त्यो मलाई डर लागेको थियो होइन, पहिलोचोटि डर लागेको थियो। अब पछिल्लोचोटि कस्तो लाग्यो भन्दाखेरि मलाई अब जे गरे पनि अब जस्तो ठाउँमा लग्यो भने म आफै जान्छु, जे परे पर्ला एकचोटि चेक गर्छु भन्ने लाग्यो क्या।
यति म कतिखेर म आफू डर मान्छु क्या दाइ। अब कतिखेर अब घर परिवारबाट पनि माइतीबाट पनि साथ सपोर्ट छैन नि त।
पक्कै पनि।
कतिखेर अब कहाँ अब हाम्रो समाजले के भन्छ भने कहाँ मारेर फालिदिन्छन् त्यस्तो बोल्छ नि त दाइ। मैले बिहे गरेको 4 वर्ष भयो दाइ, अहिलेसम्म हामी छुट्टिएर एक दिन पनि बसेको छैन क्या दाइ। हेर्नु,
तपाईँलाई अझै पनि डर छ?
डर छ दाइ, त्यही ठाउँमा बस्नु पऱ्यो नि त दाइ। अब माइती पनि त्यतै बस्छन्, अब बच्चा भइसक्यो दाइ, अब बच्चा अब दिमागले के के खेल्छ झन्, अब काहीँ के पाउने हो कि अब तिन अब यिनको घरमा के छ भने अब मेन त अब अरू कसैले स्वीकारेको छैन दाइ। अब उहाँ हुनाले त मैले अब बच्चा छ, बच्चाको भविष्य आफूसँग अब हरेक दुःख सुख गरिरहेको छु नि त दाइ। उहाँ छैन भने त मेरो बाँच्नुको अस्तित्व पनि छैन दाइ। मेरो
सासू ससुरा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ तर कसैले सपोर्ट गर्नुहुन्न दाइ।
सरोज परियार र भगवती जोशीको कथा वेदना जीवनका केही सङ्घर्षका बारेमा आज हामी तपाईँहरूमा आज यो भिडियो प्रस्तुत गर्दैछौँ। उहाँहरू बझाङबाट आज काठमाडौँ आइपुग्नु भएको छ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
हजुर दाइ,
आरामै हुनुहुन्छ सरोजजी?
हजुर ठिक छु, हजुर एकदम ठिक छु।
काठमाडौँको यात्रा कस्तो रह्यो?
काठमाडौँको यात्रा राम्रै भयो भनौँ।
भगवतजी आराम हुनुहुन्छ?
हजुर हजुर दाइ, एकदम आरामै छु।
कसरी अब तपाईँबाटै स्टार्ट गरौँ। तपाईँ जोशी थरको मान्छे, एउटा परिवारसँग चाहिँ कसरी यो माया प्रेम पिरती हुन्छ नि, कसरी साट्नुभयो मनमुटु एक अर्कामा?
हजुर, अब हाम्रो पढ्दै गर्दाखेरि हो दाइ, पढ्दै गर्दाखेरि अब एकजना साथीले दिनुभएको थियो नम्बर, अनि त्यही नम्बरबाट कुरा गर्दा गर्दै 3 वर्षसम्म हाम्रो लभ भयो दाइ।
ए, एउटा साथीले दिएको नम्बर, त्यो नम्बर डायल गर्दाखेरि तपाईँले सरोजजीलाई पाउनुभयो।
हजुर, 3 वर्षसम्म दाइ।
कति समय तपाईँहरूको लभ पर्यो? 3 वर्ष। 3 वर्ष पछाडि तपाईँहरू एकअर्कामा बाँधिनु भयो। त्यसपछि के के हो?
हजुर, विवाह भागेर बिहे गरेको हामीले। भागेर बिहे गर्दाखेरि फर्स्टचोटि बिहे गर्दाखेरि हामीलाई छुट्यायो भन्दा, छुट्याएर एक हप्ता
कति वर्ष अगाडिको कुरा हो यो?
ठ्याक्कै यो ठ्याक्क 3 वर्ष भयो, 3 4 वर्ष पुग्न लाग्यो फर्स्ट।
3 वर्ष भयो तपाईँहरूले, 4 वर्ष। पहिलो विवाह गर्दाखेरि जसरी तपाईँले छुटाइदिनु भयो भन्नुभयो नि, त्यो समय चाहिँ कहिले थियो?
हजुर, त्यो चाहिँ ठ्याक्क 79 हो कि 79 सालको असोज महिना थियो।
छुटाइसके पछाडि फेरि तपाईँहरूको भेट कसरी भयो त अनि?
छुट्याइसकेपछि फेरि अनि मलाई सिलाइ सिक्न लगाएको थियो उहाँ धनगढी मेरो माइतीले। अनि सिलाइ सिक्दाखेरि अनि अब साथीहरू भयो नि त धेरै, अब साथीहरूले यसो कुरा गर्दाखेरि तिमी त फोन पनि गर्दैनौ के भन्ने कुरा गर्दाखेरि मैले गर्छु भन्ने साथीको नम्बरबाट गरेँ फोन। अनि साथीको नम्बरबाट फोन गर्दाखेरि अब फर्स्टचोटि फोन गर्दाखेरि त एकजना केटीले उठाउनु भयो यिनको फोन।
त्यति बेला तपाईँलाई शङ्का लागेन कतै उहाँको अर्को गर्लफ्रेन्ड रहेछ, अर्को विवाह गरिसक्नु भएछ कि क्या भन्ने डर भएन?
लाग्यो दाइ, के लाग्यो भन्दाखेरि हजुर त्यही त के भन्दाखेरि अब ठ्याक्क मैले अब फोन गरेँ, फोन गर्दाखेरि अब केटी बोल्ने, मैले के सोचेँ भने चाहिँ अब फर्स्टचोटि छुट्याउँदाखेरि चाहिँ अब मेरो ससुराले के भन्नुभयो भने चाहिँ त्यसलाई ल उसको घरमा पठाइदिए, तेरो म भोलि नै बिहे गरिदिन्छु भनेको थियो दाइ। अनि मैले के सोचेँ भने फेरि त्यो केटी बोल्ने बित्तिकै मलाई त्यो सोध्ने आँटै आएन कि मैले फोन काटेँ होइन। मैले के सोचेँ भने चाहिँ फोन बिहे गर्ने भने रहेछ, बिहे गरिहाल्दो रहेछ भने यति त्यो दिन त यति छटपटिएँ नि म, कसरी यस्तो 3 वर्षसम्म बिहे गरेर छुट्याएको फेरि कसरी त्यति छिटो बिहे गरेर होला भनेर सोचेँ क्या त मैले।
सरोजजी, जसरी उहाँले फोन गर्नुभयो तपाईँलाई, तपाईँको पहिलो विवाह हुँदै थियो त्यो बेला चाहिँ घर परिवारले नै छुटाइदिनु भयो, त्यसपछिको उहाँको पहिलो फोन तपाईँको मोबाइलमा त्यो कलको टोन आइरहँदाखेरि तपाईँको त्यो फोन उठाउने साथी चाहिँ को थियो?
हजुर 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 हजुर।
साथी अथवा दिदीबहिनी को थियो?
मेरो छोरी भनौँ है, दाइको छोरी हुनुहुन्थ्यो उहाँ चाहिँ फोन उठाउनेवाला। मैले नै फोन उठाऊ भनेर लगाएको क्या। म के गर्थेँ भन्दाखेरि यस्तो नयाँ नम्बरहरू आयो भने होइन म उठाउँदैन क्या प्रायः, म कमै उठाउँछु नयाँ नम्बरहरू होइन। अब चिनेको मान्छेहरूको फोन आएपछि म उठाउँछु, नत्र म त्यो रङ नम्बरबाट आएको म उठाउँदिनँ क्या हेर्नु।
पक्कै पनि।
त्यही भएर उनलाई उठाउँ भनेको ठ्याक्कै फोन त उसको रहेछ। त्यसपछि मैले भने कि त्यहाँनिर फोन गर्दाखेरि यो त को के नाम भनेको थियो, के जोशी भनेको थियो होइन। अब जोशी भन्दै साथ मलाई थाहा भइहाल्थ्यो त्यही बेला होइन।
पक्कै पनि।
अब ट्याक्क फोन गऱ्यो, फोन गर्दाखेरि चाहिँ अब छोरीले उठाउँदाखेरि चाहिँ अङ्कल के नाम हो, के जोशी भनेको थियो त्यति बेला, विपना जोशी, विपना।
मैले विपना जोशी भनेको थिएँ कि अब के
नाम चाहिँ जे होस् ढाँट्नु भएको थियो तपाईँले पहिला।
मेरो नाम भन्यो भने फेरि के गाली गर्ने भनेर सोचेँ कि
मैले यस्तो गरेँ कि के भयो भन्दाखेरि अब त्यो अरू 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 नामबाट अथवा पछाडि पछाडि चाहिँ अरू थर लगा भए चाहिँ मलाई केही हुन्थेन, केही मान्थेन मैले होइन। पछाडि जोशी लगाएको हुनाले चाहिँ ए ल फोन आएछ है, उसको फोन आएछ।
तपाईँले जे होस् भगवतीजीको त्यो फल नै भगवान्ले एकचोटि त्यो फल माथिबाट झारिदिए कि भन्ने अन्दाजमा चाहिँ फेरि कल ब्याक गर्नुभयो होला है।
हजुर हजुर। नै मैले कल ब्याक गरेन, मैले 2-4 दिनसम्म मैले कल ब्याक गरेन नि त होइन।
मैले आफैले हो दाइ। फेरि
मैले कल ब्याक किन गरेन भन्दाखेरि होइन, अब त भाग्यमै नभएको कुरा होइन, अब जति गरे पनि अब कसरी सम्भव होला भन्ने लागिरहेको थियो क्या मलाई।
तपाईँले जे होस् माया मारिसक्नु भएको थियो त्यो प्रेम होइन, जसरी 3 वर्षको त्यो माया प्रेम थियो, त्यो माया प्रेमलाई चाहिँ अब चाहिँ हाम्रो केही सम्भवै छैन भन्ने ठानेर चाहिँ
हजुर हजुर हजुर। अब यसो भयो कि अब पहिला अब आफैले आफ्नै मनमर्जीले छुट्टिएको भयो भने अब सम्भव छ भन्ने हुन्थ्यो होइन।
पक्कै पनि।
अब पक्कै पनि अब पहिला त अब पुरै माइती घरमै आएर लगेको आउनु होइन, त्यति बेला अब त्यसो भएको हुनाले अब मेरो भाग्यमा छैन, अब मैले जसरी पनि बिर्सिनुपर्छ भन्ने मलाई लाग्थ्यो क्या त्यति बेला।
ओके भगवतीजी, जसरी तपाईँलाई अब सङ्घर्ष चुनौती त्यो बेला त धेरै नै थियो होला। तपाईँ एउटा जोशी थरको घर परिवारको छोरी, उहाँ चाहिँ एउटा परिवार समुदायको छोरा होइन, सम्भव थियो जस्तो लाग्थ्यो तपाईँलाई हामी एक अर्कामा यसरी सँगै जिन्दगी कटाउँला भन्ने त्यो लागेको थियो त्यो समयमा?
अब फर्स्टचोटि बिहे गर्दाखेरि त सोचेको थिएँ दाइ, अब कसैले गरेको थिएन नि त त्यस्तो काम। अब अरूहरूले गरे भए नि अब देखासेखीमा अब त्यसैको छुट्टा छ, मेरो सम्भव हुँदैन थियो भन्ने सोच्थेँ नि त दाइ। अब कसैले गरे पनि थिएन। अनि अब छुट्याएपछि त अब यो हुँदै हुँदैन भने सोचेको थिएँ दाइ। अब मैले आफैले जितेँ कि दाइ, अब मैले आफैले उयो गरेँ। अब फर्स्टचोटि पनि मैले नै भने हो, उनले बिहा गऱ्यो भने हुन्छ मैले भनिदिएँ। अनि सेकेन्डचोटि मैले आफैले अब मेरो के भयो भन्दाखेरि विवाहको कुरा चलिरहेको थियो दाइ। अनि विवाहको कुरा चलिराख्दाखेरि अनि मैले मेरो भोलि मेरो टिका टालो हुन्छ आउनु भागौँ भने क्या दाइ। अनि मैले आफैले भने दाइ।
तपाईँले आफै भन्नुभयो?
अनि त्यो अनि त्यसपछि के भन्नु उहाँले के भन्नु भने चाहिँ मैले खर्च घरमा हालिदिएँ, मम्मी बिरामी हुनुहुन्छ घरमा हालिदिएँ, मसँग त पैसा छैन भन्नुभयो होइन दाइ।
त्यो बेला उहाँ कहाँ हुनुहुन्थ्यो?
धनगढी,
धनगढी।
धनगढी थिएँ।
तपाईँ चाहिँ?
म पनि धनगढी थिएँ दाइ। मैले बोलाएँ क्या धनगढी, ठ्याक्क आज बिहान 9 बजीतिर मैले फोन गरेँ दाइ यिनलाई। अनि यिनले ठ्याक्क 3 बजेको टिकट काट्दैछन् धनगढीको। उसो दिन आएर अनि एक महिनासम्म अब उतै कामसाम गर्नुभयो उहाँले नि। अनि त्यसपछि एक महिना चाहिँ अब जे भए नि भयो, अब बाबा मम्मीले अब धेरै उ गर्नु रुनु भएको थियो नि त दाइ, अब यस्तो नगर्नु बच्चामा अब हुन्छ कहिले काहीँ गल्तीहरू भन्नुहुन्थ्यो। तर मैले बुझेन कि दाइ त्यो। अब मैले त्यस्तो अब हुँदैन सो।
माइतीले कति गाली गर्नुभयो त्यो समयमा? फोन हुन्छ आजभोलि?
अहिले त रिसाउनु भयो भने त पहिला गाली गर्नुहुन्थ्यो दाइ, अब के सोच्नुहुन्थ्यो, अब कसले मर्थ्यो कि के गर्थ्यो कि भनेर केही भन्नु भएन क्या दाइ। एक शब्द पनि तैँले यस्तो के गर्यो भने भन्नु भएन क्या माइतीले। हौसला दिनुभयो क्या दाइ, अब जे भयो भने भयो, बच्चामा हुन्छ, अब अगाडि बढ, अब कसैले के भन्यो भने हामी छौँ भने त्यस्तो गर्नुभयो क्या दाइ पहिला त। अब आजभोलि त अब उति सम्झाउँदा नि अब मैले मानेन दाइ। अब आजभोलि त कोही बोल्ला नि बोल्नुहुन्न, अब बिहे गरेको पनि 4 वर्ष हुन लाग्यो, कोही बोल्दैनन्,
कसैले आफन्तले कसैले पनि फोन गर्नुहुन्न?
गर्दैनन् दाइ, कोही बोल्दैन।
तपाईँले कहिले काहीँ ट्राई गर्नुभयो कि भएन, मलाई जन्म दिने बुवा आमा हुन्, माइती हुन्, एक कल फोन गर्नुपर्छ भन्ने त्यो ट्राई गर्नुभयो?
ट्राई गर्छु, फोन गर्छु दाइ। अब मैले फोन गरेँ भने अब तँलाई चिन्दैनौ, तँ मरिसकेको होस्, हामीलाई फोन नगर भन्नुहुन्छ दाइ। अनि म गर्दिनँ दाइ।
कारणै तपाईँले एउटा परिवार थरको समुदायमा बिहे गरेकै कारण।
बिहे गरेँ हजुर। अब मेन त अब घरको माइतीकै मान्छेले यस्तो भन्छन्, अनि घरकोले त अब कहाँबाट स्वीकार्छन् दाइ, घरकोले नै स्वीकारे छैन हामीलाई त।
सरोजजी, कहिलेकाहीँ ससुराली जानु भएको छ कहिले?
छैन त,
किन?
सो हामीलाई स्वीकारेकै छैन त अब ससुराली कसरी जाने?
त्यो लपर्दा कति टाढा थियो त्यो तपाईँको गाउँ र उहाँको गाउँ कति टाढा छ?
होइन, अब 4 घन्टा लाग्छ।
4 घन्टा।
हजुर।
कहिले जानुभएको थियो पहिला?
अब पहिला एकचोटि म ठ्याक्कै उनको गाउँ चाहिँ गइनँ होइन, म त्यही गाउँमा लगभग उनको घरदेखि त्यही 3 साढे 3 घन्टा लाग्ने ठाउँमा चाहिँ बसेको छु म। गडराई भन्ने ठाउँमा चाहिँ बसेको छु म 1-2 महिना जति।
जसरी भगवतीजीका बुवा आमालाई कहिले प्रत्यक्ष कहिले भेट्नु भएको छ? यो बिहे नगर्दै अगाडि होस् पछि होस्,
नै
उहाँले बिहे गरेपछि नि भेट्नु भएको छैन दाइ, चिन्ने भएको छैन, फोटो देखाएर चिन्नुहुन्छ, देख्नै भएको छैन प्रत्यक्ष।
आफन्त कसैलाई चिन्नुहुन्छ? उहाँको आफन्त?
आफन्तलाई उसको साथीहरूलाई चिन्छु, अरूलाई चिन्दिनँ।
मैले
त्यो बाहेक अरूलाई चिन्नु भएन।
नै
तपाईँलाई डर लाग्यो कि लागेन एउटा जोशी समुदायकी छोरीलाई बिहे गरेँ, अब कतै मलाई धाक धम्की आउने हुन् कि कतै केही हुने हो कि भन्ने त्यो डर थिएन तपाईँमा?
होइन, यस्तो हो कि अब त्यो मलाई डर लागेको थियो होइन, पहिलोचोटि डर लागेको थियो। अब पछिल्लोचोटि कस्तो लाग्यो भन्दाखेरि मलाई अब जे गरे पनि अब जस्तो ठाउँमा लग्यो भने म आफै जान्छु, जे परे पर्ला एकचोटि चेक गर्छु भन्ने लाग्यो क्या। त्यो पनि लाग्यो। अनि त्यहाँपछि अहिलेसम्म राम्रै भएको छ। हजुर, त्यही हो।
जो
अब एक त के दाइ अहिलेसम्म मैले यति म कतिखेर म आफू डर मान्छु क्या दाइ। अब कतिखेर अब घर परिवारबाट पनि माइतीबाट पनि साथ सपोर्ट छैन नि त।
पक्कै पनि
कतिखेर अब कहाँ अब हाम्रो समाजले के भन्छ भने कहाँ मारेर फालिदिन्छन् त्यस्तो बोल्छ नि त दाइ। मैले बिहे गरेको 4 वर्ष भयो दाइ, अहिलेसम्म हामी छुट्टिएर एक दिन पनि बसेको छैन क्या दाइ। हेर्नु
तपाईँलाई अझै पनि डर छ?
डर छ दाइ, त्यही ठाउँमा बस्नु पऱ्यो नि त दाइ। अब माइती पनि त्यतै बस्छन्, अब बच्चा भइसक्यो दाइ, अब बच्चा अब दिमागले के के खेल्छ झन्, अब काहीँ के पाउने हो कि अब तिन अब यिनको घरमा के छ भने अब मेन त अब अरू कसैले स्वीकारे छैन दाइ। अब उहाँ हुनाले त मैले अब बच्चा छ, बच्चाको भविष्य आफूसँग अब हरेक दुःख सुख गरिरहेको छु नि त दाइ। उहाँ छैन भने त मेरो बाँच्नुको अस्तित्व पनि छैन दाइ। मेरो
सासू ससुरा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ तर कसैले सपोर्ट गर्नुहुन्न दाइ।
किन सासू ससुराबाट पनि अलग हो तपाईँहरू?
हामी एक्लै हो दाइ, हामी भाडा तिरेर बसिरहेको छौँ दाइ।
हामी त्यही एक्लै हो।
दाजुभाइ
दाजुभाइ अब भाइमध्ये जेठै मै हो होइन, मपछि तिनवटा भाइ छन्। अब एउटा त सानै छ होइन, नै दुईवटा सानो छन् होइन, एउटा म जत्रै छ। अब उनीहरूले पनि सपोर्ट गर्दैनन्।
किन सरोजजी, तपाईँ एउटा अब इन्टरकास्ट बिहे हो तपाईँहरूको, हाम्रो समुदायले तल्लो जात तल्लो समुदायको त्यो स्तर दियो होइन, तपाईँको बुबा आमा त झन् गर्वका साथ जोशी थर्की होइन नारी युवती भेट्याउनु भएको छ तपाईँले तपाईँको घरमा, झन् खुसियालीका साथ हौसलाका साथ होइन, त्यो एउटा रमाइलो क्षण झन् मनाउनु पर्ने हो।
हजुर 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 हजुर।
तर कारणवश किन तपाईँहरू आज यसरी एक्लै बस्नुपर्ने त्यो दिन आइलाग्यो?
अब यस्तो भयो, अब उनीहरू अब पहिलाका मान्छेहरू भयो होइन, अब उनीहरूले अब पहिलाको मान्छेहरूले अब कस्तो गर्थे के गर्थे, अब तिनीहरू अब त्यतिर गएका भए हेर्नु होइन, अब पुरानो रीतिरिवाज गर्नेतिरै गएका भए। अब अहिलेको अब जुन हामीहरू छौँ, अहिलेको हामीहरू अब जातसात हुँदैन होइन। अब मान्छे जात भनेको दुइटै हो, महिला र पुरुष मात्र होइन, त्योभन्दा अरू जात हुँदैन भन्ने अहिले जुन हिसाबले हामीले बुझिरहेछौँ त्यो तरिकाले उनीहरूले बुझ्न सकेन होइन।
पक्कै पनि।
अब उनलाई के छ भन्दाखेरि अब भोलिको दिनमा अब यिनीहरूलाई मैले सपोर्ट गरेँ पनि अब समाजले के भन्ने हो होइन, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अहिले हामीलाई चाहिँ सपोर्ट गरेनन्।
पक्कै पनि। जे होस् तपाईँहरूको बुवा आमा नै आफै डराउनु भयो, जोशी थर्की छोरी बुहारी भेट्याएको छ, न अहिले हामीले साथ सपोर्ट गऱ्यो भने पछि यो समाजले हामीलाई के गर्ने हो कि के भन्ने हो कि भन्ने त्यो डर भएर तपाईँहरूलाई चाहिँ नस्वीकारेको अवस्था हो।
हजुर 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 त्यही हो।
हजुर।
भगवतजी, जसरी माया प्रेम भनेको के रहेछ जस्तो अहिले महसुस भइरहेको छ?
माया फेरि म माया जालमा फसेँ त्यहाँ छोड्न आमा बुवा पनि छोड्न सकिने क्या, आफ्नो जन्म दिने आमा बुवा नै छोड्न सकिने रहेछ क्या दाइ। हेर्नु त्यतिखेरको त्यो उमेरै के रहेछ होइन। अब अझ अब आजभोलि सोध्छु नि बा यस्तरी बा मम्मीको मन दुखाए किन गऱ्यो होला भने आजभोलि पछुतो हुन्छ क्या दाइ। त्यतिखेर त्यहाँतिर ध्यानै जान्न, भोलि मेरो बा मम्मी के हुने हुन्, कस्तो हुने हो, समाजले के गर्छ भने त्यतिखेर केही यादै हुन्न क्या दाइ। हेर्नु
तपाईँलाई त्यो बेला लाग्दैन थियो न मैले परिवार थरका केटासँग यसरी बिहे गरेँ भने भोलि यस्तो हुन्छ, यो दिन आइलाग्छ, यो दिन पर्छ भन्ने त्यो बेला केही कल्पना गर्नुभएको थियो?
केही गरेन दाइ। अब अरू कसैले भोगेको भए अब मलाई नि यस्तो हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो केही भएन।
अहिले रिग्रेट फिल भइरहेको छ?
आजभोलि त हुन्छ नि दाइ। अब सबै माइती अब
किन तपाईँलाई एउटा माया गर्ने जीवनसाथी पाउनुभएको छ, अझै गिल्टी फिल केमा भयो तपाईँलाई?
यस्तो के दाइ, अब यो समाज यो घर परिवारमा होइन, अब ठिक छ सहर बजारमा ठिक छ आफ्नो लोग्ने छ बुझ्ने भन्ने लाग्छ नि त। गाउँ समाजमा दाइ एउटै श्रीमान बुझ्ने मात्रै भएर नहुने रहेछ क्या दाइ। घरकाले मेन अब घरकाले माइतीले सपोर्ट गरेको भए धेरै खुसी हुन्छ दाइ। हेर्नु हरेक अब दुःख सुख पर्दा भन्न नि मलाई यस्तो छ, मलाई उयो अप्ठ्यारो पऱ्यो भन्ने नि भन्न सजिलो हुन्छ नि त दाइ।
पक्कै पनि।
अब आजभोलि मलाई केही अप्ठ्यारो परेन उनलाई हो, उहाँलाई केही अप्ठ्यारो नै मलाई हो, एकअर्का हो नि त हामी त।
न तपाईँका सासु ससुराबाट साथ सपोर्ट छ, न तपाईँका जन्म दिने बुवा आमाबाट साथ सपोर्ट छ, होइन?
अनि कोही छैन दाइ, कोही छैन। एक त अब बिहे गरेको छोरी मान्छेको लागि दाइ माइती नभयो भने एक जताततैबाट एक्लो भइँदो रहेछ क्या दाइ। हेर्नु अब मेन आफ्नो जन्म दिने बा आमा अथवा भाइ बहिनी कोही भइदिएको भयो भने म छु तेरो साथ भन्ने भइदिएको भयो भने कसैको वचन सहेर बस्नु पर्दैन थियो दाइ। त्यति पीडाहरू कतिचोटि त यो समाजको कारणले गर्दा चाहिँ कतिचोटि म मेरो घर परिवार मेरो सासू ससुराको कारणले कति मर्न गयो नि हुँदै म मर्न नै खोजेँ। अनि मैले के सोचेँ भने चाहिँ बच्चा हेरेँ कि दाइ, भोलि म सानो हुँदाखेरि मेरो मम्मी बित्नु भयो नि त। अनि म सानो हुँदाखेरि मेरो मम्मी बित्दाखेरि हामीलाई कति म अप्ठ्यारो भएको थियो, कति वचनहरू सुने, कति अरूको घरमा खाएर बस्नु परेको थियो। भोलि मेरो मेन त अब बाजे बज्यैले त आफ्नो रगतको नातालाई त बुझ्दैन भने दाइ, अनि फेरि त्यो बच्चाको हालत के हुन्छ भनेर म फर्केर आएँ कि दाइ। हेर्नु
तपाईँहरू इन्टरकास्ट जोडी, तपाईँ जोशी थरको, उहाँ चाहिँ परियार थरको।
हजुर
तपाईँको विवाह कहाँ कसरी गर्नुभयो त्यहाँबाट?
हामीले दाइ हाम्रो विवाह चाहिँ भएको अब त्यति धुमधाम त छैन दाइ। अब त्यतिखेर हामीसँग पैसा पनि छैन, अब घर परिवारले स्वीकारिदिएन दाइ। अब आफूसँग पनि त्यति अब आर्थिक अवस्था कमजोरी भएको कारणले अब यस्तो हामी बिहे गरेर ट्याक्क त्यहाँबाट बिहे गर्दाखेरि नेपालगञ्ज जाँदाखेरि दाइ हामीले अब फर्स्टचोटि छुट्यायो नि त हामीलाई। अब फर्स्टचोटि छुट्याउँदाखेरि फेरि छुट्याउने हो कि भन्ने डरले कोठामा त्यत्तिकै सिन्दुर हालिदिएको दाइ हामीले।
दुवैजना हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो?
दुवैजना दाइ, न फोटो न केही। त्यही त अब आजभोलि अब हाम्रो घर परिवार के भएको छ भने चाहिँ अब कोही त अब कागज पत्र नभए पनि बिहे गरेको फोटो भयो भने विश्वास हुन्छ नि त दाइ।
पक्कै पनि।
अब हामी त्यतिखेरको बिहे गरेको फोटो पनि छैन। अनि घर परिवारले कतिखेर के भन्नुहुन्छ भने तेरो माइती पनि कोही सपोर्टमा हुनुहुन्न, तेरो माइतीले पनि मरिगयो भनेर स्वीकार गरेको छ, त मेरो छोरासँग बिहे गरेको तँसँग के प्रमाण छ भन्नुहुन्छ के। तँलाई जे हजुर सासू ससुरा आमाजु सबैले भन्नुहुन्छ कि दाइ।
तपाईँको सासू ससुराले अनि विवाह दर्ता बनाउनु भएको छ कि छैन?
छैन दाइ, विवाह दर्ता त अब हुँदैन।
किन, के कुराले अवरोध गर्यो त अनि विवाह दर्ता बनाउनु?
अब विवाह दर्ता गर्दाखेरि अब माइतीपट्टिको डकुमेन्ट सब चाहिने रहेछ दाइ, बाबुआमाको नागरिकता सब चाहिने रहेछ, त्यही भएर भएको छैन।
कोही हुनुहुन्न साथ सपोर्ट दिने? माइती पक्षबाट तपाईँको भाइ बहिनी होला नि कोही न कोही आफन्त त अलि नजिक भएर पनि फोन गर्दा जे हुनुभयो यस्तै हो जिन्दगी भनेर अलिकति बुझ्ने टाइपको कोही हुनुहुन्न?
छैन दाइ, कोही कोही छैन दाइ, कोही छैन।
सरोजजी, अब के छ त प्लान? विवाह दर्ता पनि बनाउनु पर्ने छ होइन, एक किसिमको घर परिवार धान्नुपर्ने छ, फेरि त्यहाँमाथि तपाईँबाट सन्तान पनि जन्मिएको छ, चारैतिर हेर्नुपर्ने छ, के सोच्नु भएको छ?
हजुर हजुर। अब मैले के सोचेँ भन्दाखेरि होइन, अब हुन त गर्नुपर्ने त धेरै छ होइन, अब त्यो मनले सोचे जस्तो पनि हुँदैन।
पक्कै पनि।
हामीले अब म यो गर्छु भन्दै साथ अब त्यो गर्ने सकिने पनि होइन होइन। अब मैले सोचेको के छु भन्दाखेरि होइन, अब केही नगर्ने, अब दुइटै बुढाबुढी मिलेर अब बाबुको लागि, अब हाम्रो लागि त अब यस्तै भइहाल्यो होइन, हामी त अब हाम्रो लागि केही गर्न सक्दैन हेर्नु होइन। अब बाबुलाई अब राम्रोसँग पढाउने इच्छा छ होइन, अनि बाबुको लागि केही गरिदिने इच्छा छ, त्यही हो, अरू केही छैन, त्यति नै अब।
मेरो त दाइ बाबुको लागि होइन, मैले अब आफूले भोगिरहेको छु नि त दाइ, जो कि अब आफ्नो घर हुँदा हुँदै पनि त्यो घरबाट कहिले रातिको 12 बजे कहिले 9 बजे निस्किनु पऱ्यो नि त दाइ, आफ्नो घर हुँदा हुँदै नि। अब घरकोले के भन्नुहुन्छ भने चाहिँ तिमीहरूको यो घर होइन, तिमीहरू आफै लगाएर बस भन्नुहुन्छ कि दाइ। अनि मैले मेरो सोच के छ भने चाहिँ ठिक छ, हामीहरूको जिन्दगी यस्तै हो दाइ। हेर्नु, मेरो बच्चाको लागि भयो भने एउटा घर लाउने सपना छ कि दाइ, चाहे एउटै कोठा किन नहोस् दाइ। जसरी अहिले आफ्नो घर हुँदा हुँदै पनि मेरो बुढोले भाडामा बस्नु पऱ्यो नि त दाइ, भोलि मेरो बच्चालाई नआओस् कि मेरो बच्चाले मेरो बाबाले मेरो मम्मीले लगाइदिनु भएको छ यो घर नै खुसी छ भने नि सबभन्दा ठुलो सपना त्यो छ कि बच्चाको लागि भयो भने एउटा एउटा कोठा के भान्सा जत्रो पनि किन नहोस् दाइ लगाइदिने मन छ कि त्यो बच्चालाई। आफ्नो घर भएको भए अब चाडपर्व आउँदाखेरि दाइ म कहिले पनि गाउँ जान्न दाइ, हेर्नु दुई बुढाबुढी एक्लै हो, जे चाडपर्व आयो भने अब गाउँ जान्छु दाइ, अब सबै आफ्नो घरमा जान्छन्, म अरूको घरमा कसरी जाने दाइ? आफ्नो घर हुँदा हुँदै आफ्नो घरमा बस्न दिँदैन, अरूको घरमा कसरी जाने दाइ? अब आफ्नो आफूले भोगेका उहरू पनि भन्न नसकिने रहेछ कि दाइ समाजलाई।
पक्कै पनि।
अब समाज कस्तो छ भने चाहिँ अब हामीहरूले राम्रो गऱ्यो भने तिनीहरूलाई डाहा गर्ने दाइ, रिस उठ्ने।
पक्कै पनि।
अब हामीहरू अब मेरो केही दुःख छ भने तिनीहरू धेरै खुसी हुने कि दाइ, मलाई दुःख परेको।
तपाईँले नागरिकता बनाउनु भएको छ कि छैन?
नागरिकता छ दाइ, त्यो नागरिकता पनि कहानी ठुलो छ दाइ। त्यो नागरिकता पनि 6-7 महिनासम्म मेरो आमाज्यूले लुकाउनु भएन दाइ।
के?
नागरिकताले हामीलाई अब छुटाउनुको लागि होला होइन, मेरो सोच। 6-7 महिनासम्म नागरिकता लुकाउनु भयो दाइ। त्यो नागरिकता पनि पर्सि बिहे गर्ने आजको दिन मैले नागरिकता बनाइमागेको कि बाबालाई। अनि त्यो नागरिकता यस्तो बनाइदियो त्यो कामै नलाग्ने छ कि दाइ नागरिकता पनि। फेरि त्यो नागरिकता चेन्ज गऱ्यो भने फेरि माइतीपट्टिको सिफारिस चाहिने रहेछ, त्यत्तिकै राखेको छु, छ भन्ने नागरिकता छ भन्ने उ गरे हौँ, त्यहाँबाट अलिअलि मिलाएर बच्चाको जन्मदर्ता बनाइदिएको छु दाइ।
पक्कै पनि।
अनि अब त्यो
त्यस बच्चाको नागरिक जन्मदर्ता चाहिँ अहिले बनाइसक्नु भएको छ तपाईँहरूले?
बन्यो दाइ, अब मिलाइ मागेँ दाइ, अब गाउँको आफ्नो चिनिया मान्छेले हाम्रो अब हाम्रै हाम्रै जातको हुनुहुन्थ्यो, बनाइदियो दाइ वडा अध्यक्षले।
ओके, अन्तिममा छौँ। अन्तिममा तपाईँका हुन्छ नि बुबा आमा अथवा माइती पक्षका कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँका सासू ससुरापट्टिका कसैले हेर्दै हुनुहुन्छ भने के मेसेज छ?
छ दाइ, अब माइतीपट्टिकोलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने ठिक छ मैले गल्ती गरेँ, अब मैले मात्रै गर्न अब आज अब पहिलाको रीतिरिवाजमा जे भए पनि आजभोलि त अब फेरि हामीभन्दा पछिल्लो दिनहरूमा योभन्दा पनि धेरै हुनेछ दाइ के।
पक्कै पनि।
बिस्तारै बिस्तारै अब समाजमा परिवर्तन आउँदै गरे नि त। अब जे भए नि मलाई माफ गरिदिनु होला, सकेसम्म अब बोलिदिनु होला, बरु मलाई माइती घर नै नबोलाए नै बोलिदिनु होला। अनि अब सक्नुहुन्छ भने मेरो बिहे दर्ताको लागि हजुरको नागरिकताको फोटोकपी दिए भने मलाई पुग्छ क्या दाइ। अब माइती नबोले नि भोलि अब यताउति केही भयो भने अब मसँग बिहे गरेको प्रमाण भयो भने मलाई ढुक्क हुन्छ नि त दाइ। अनि अब पहिली घर चाहिँ पहिली घरको पट्टिलाई के भन्न चाहन्छु भनेपछि ठिक छ म बुहारी हो, सासू बुहारी अब समाजले नै गलत नजरले हेर्छ भनेपछि अब हामी बुझ्छु कि दाइ। अब सासू जहिले पनि अब आमाको स्थानमा कहिले हुन सक्दैन र बुहारी छोरीको स्थानमा कहिले हुन सक्दैन कि दाइ। अनि ठिक छ म पराईको छोरी हो, मलाई स्वीकार नगरे नि आफ्नो छोरालाई स्वीकार गरिदिनु, छोरासँग राम्रोसँग बोलिदिनु, मेरो सबभन्दा खुसी नै त्यही हो कि दाइ। म के सोध्छु भने बिचरा म त ठिक छ बाहुनको छोरी दलितसँग बिहे गरेर बाबाआमाले मानेन, ठिक छ, म त मेरो छोरीको जात त पराई घर जाने हो नि त।
पक्कै पनि।
अब मेन त आफ्नै जन्म दिने बाबाले आफ्नै छोरालाई कसरी काट्न सक्यो होला कि दाइ। मरी भन्छन् कि दाइ, त्यो मरी भने मलाई आफूलाई मरी भन्दाखेरि के लाग्दैन, मेरो श्रीमानलाई त्यस्तो गिराएर बोल्ने यस्तो मन हुन्छ नि दाइ।
सरोजजी के भन्नुहुन्छ तपाईँका बुवा आमालाई?
म बुवा आमालाई के भनौँ, अब बुवा आमालाई म त केही भन्न चाहन्न। के छ र भन्नु अब उनलाई होइन, सबै चिज देखेकै उनीहरूले मलाई बुझेकै, यो मान्छे कस्तो छ भन्ने सबै उनलाई थाहा छँदै होइन। अब ठिक छ, मबाट के गल्ती भएको भए पनि माफ गरिदिनु होला होइन। त्यसको लागि म हात जोडेर माफी माग्छु होइन। मबाट के गल्ती भएको भए मलाई माफ गर्नु होला। छोरा तेरोबाट यस्तो गल्ती भयो, तैँले यो गल्ती गरी भनेर म भन्नु होला मलाई होइन। अनि त्यसपछि सक्नुहुन्छ भने मलाई माफ गरिदिनु होला, राम्रोसँग मसँग मिल्नु होला, त्यही भन्न चाहन्छु म।
किन तपाईँको विवाहभन्दा अगाडि तपाईँको घर परिवारसँग सम्बन्ध राम्रो थिएन कि अहिले विवाह गरिसकेपछि यस्तो भएको?
होइन, मैले बिहे गरिसकेपछि नै यस्तो भएको।
कारण तपाईँले जोशी समुदायकी छोरी बिहे गरेकै कारण?
मैले बिहे गर्नुभन्दा अगाडि मलाई एकदमै राम्रो थियो हेर्नु, धेरै राम्रो थियो मलाई। म आफै कामसाम गर्थेँ होइन, पैसा पानी दिन्थेँ घरमा। अनि त्यसपछि मैले आफूले नलगाएर पनि लुगा कपडा किनिदिन्थेँ होइन। अहिले सबै चिजबाट मैले राम्रै गरेको थिएँ। पछि खै के भयो, मैले के सोचेँ भन्दाखेरि मैले बिहे गरेपछि पनि मलाई पनि यस्तै राम्रो यस्तै माया गर्लान् होइन भन्ने हिसाबले मैले बिहे गरेँ होइन।
पक्कै पनि,
अब त्यति बेला अब यस्तो हुन्छ भन्ने थाहा पाएको भए त म त पहिला सबै कुरा भनेरै गर्थेँ नि त होइन।
पक्कै पनि।
अब के गर्नु भने म यस्तो गर्न लाग्छु होइन। अब त्यति बेला मलाई म काम गर्थेँ, ठुलो आशा देखायो, माया देखायो होइन। अहिले चाहिँ एक्कासी आएर चाहिँ बिचमा यो गरिदिनु भयो, तर साह्रै चित्त दुखाएको छ क्या।
ओके भगवतजी, जसरी अहिले तपाईँ जस्ता अन्तर्जातीय जोडीहरू प्रायः त खुलेर अहिले सोसियल मिडियामा आउन थालिसकेका छन्, आफ्ना दुःख कष्ट सबै भन्न भ्याउँछन् सक्छन्। अझै पनि गाउँघरका अन्तर्जातीय जोडीहरू अझै पनि डराइरहेका छन्, समाजबाट अलग छन्, आफ्ना बुवा आमाबाट अलग छन्, माइतीबाट अलग छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भाइ बहिनीहरूले अथवा दाइ दिदीहरूले ठिक छ, दुवैपट्टिबाट माइतीबाट नभए पनि पहिलोपट्टिमा सपोर्ट छ भने मात्रै यस्तो काम गरिदिनु होला कि दाइ।
अन्तर्जातीय विवाह गर्नु होला।
हजुर, पहिलोपट्टिबाट सपोर्ट छैन भने नि माइतीबाट एउटाबाट सपोर्ट भयो भने सजिलो हुन्छ नि त। दुइटैपट्टिबाट सपोर्ट छैन भने ती वचन र ती बोलीका प्रभावहरूले बाँच्न सकिन्न कि दाइ। हेर्नु, एक्लो एक्लो भएर बाँच्न सकिन्न, त्यही भएर सोचेर गर्नु होला भन्छु दाइ।
धेरै गाह्रो हुँदो रहेछ। हस्, दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।